आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उपतर्फबाट स्वागत मन्तव्य राखिदिनुको लागि हाम्रो यसै गुरुङ फिल्म
लमजुङ समाज समिति हङकङका अध्यक्ष श्यामकुमार गुरुङज्यू।
फनिमी सेसी चम्मुन थामुकी थारे। लम्मल मुना धोर्जे घिउरिल मुना कघा पोजिल मुना धुम्से मुरु नासर चिबा जिमला जिमल बिबा क्रोमुना तेल तुमु मुनुमुना खिल्तुमो यो तमु भेषभूषा लो हुँदै गयो इतिहास। खिल्तुमो तु यो तमु भेषभूषा लो हुँदै गयो इतिहास। तमु तमु है किर कुइ पुइबा पुष्पन्द्र यो तमु लोछारा प्रचार लले संसार सुगे जब दिनेर। आज यस।
धेरै धेरै धन्यवाद छ र अध्यक्षज्यूलाई र प्रमुख अतिथिज्यूलाई यथास्थानमै आसन।
भएका पाहुनाज्यूहरूलाई तथा बाहिर फ्लोरमा उपस्थित हुनुभएका सम्पूर्ण जिफानप्रति प्रतिबद्धता र चाहिँ जिफानको माया लिएर चाहिँ तपाईँहरूले आज यो कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई तमु पेलु सङ्घ हङकङको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहे।
आज यो गुरुङ फिल्म एसोसिएसन हङकङको आठौँ वार्षिक उत्सवको अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट र यहाँका विशिष्ट आदरणीय व्यक्तित्व सबै अतिथिज्यूहरू, साथै नेपालबाट पाल्नुभएका हाम्रो सुरक्षा फिल्म युनिटका सम्पूर्ण कलाकारज्यूहरू, सम्पूर्ण टिम मेम्बरहरू र जिफान हङकङका सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण जिफानका सदस्यज्यूहरू र जिफलाई माया गरेर हाम्रो गुरुङ फिल्मलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार।
हाम्रो यो औपचारिक कार्यक्रम सँगसँगै अनौपचारिक रूपमा हामीसँग धेरै विविध सांस्कृतिक कार्यक्रमहरू पनि रहेको हुँदा सम्पूर्ण महानुभावहरूलाई सल्लाहकार पनि हुनुहुन्छ, आफैमा चलचित्र निर्मात्री पनि हुनुहुन्छ। एकदमै धेरै उहाँको कार्यकालको चाहिँ सफलताको चाहिँ हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
तमु पेलु हङकङका अध्यक्ष, जिफान हङकङका सल्लाहकार विजय कुमार गुरुङज्यू, यसै गरी विशेष अतिथिमा तमु पेलु सङ्घ हङकङका अध्यक्ष एवं जिफान हङकङका सल्लाहकार मनबहादुर गुरुङज्यू, यसै गरी विशेष अतिथिमा तमु समाज हङकङका वरिष्ठ उपाध्यक्ष मनकुमार गुरुङज्यू।
2023 जुलाईदेखि अहिलेसम्मको आर्थिक प्रतिवेदन म प्रस्तुत गर्न गइरहेको छु र यो आर्थिक प्रतिवेदन म छोटकरीमा भन्न गइरहेको छु।
हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र सफल पारिदिनु भएकोमा हाम्रो यसै संस्थाका प्रमुख सल्लाहकार आदरणीय दिलीप सिंह गुरुङज्यूलाई गुरुङ संस्कार अनुसार फेटा लाएर हामी सम्मान गर्दैछौँ। कृपया सबैजनाले ताली बजाइदिनु होला एकपटक। धन्यवाद छ अध्यक्षज्यूलाई।
एसोसिएसन हङकङ जिफाको आठौँ वार्षिक उत्सवमा हजुरहरू सम्पूर्णले आफ्नो टाइम मिलाएर आइदिनु भएर साथ सपोर्ट गरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म एउटा कुरा भन्न चाहिहालेँ, यो अघि नैबाट नै भन्दै आएको छ।
14 जुलाईमा माया क्योलाई फिल्म सो हुँदैछ। यहाँहरू पनि सबैजनालाई चुलो निम्तो साथ सपोर्टको अपेक्षा राख्दछु। त्यो पछि अगस्त 3।
उज्जवल भविष्यको चाहिँ हामी कामना गर्न चाहन्छौँ र उहाँको कार्यकालको सफलताको पनि शुभकामना दिन चाहन्छौँ। धन्यवाद। फेरि पुनः म।
जिफाको तर्फबाट यति ठुलो सम्मान गरेर चाहिँ हामी नेपालबाट आएको चाहिँ यो चलचित्र टिमलाई माया गर्नुहुने सम्पूर्ण जिफाको टिम लगायत लमजुङ समाजका, लमजुङ सेवा समाजका पुरा परिवार, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण बाबा दाजुभाइ दिदीबहिनीहरूलाई माया गर्दै अब हामी अन्तिम अन्तिममा समयको यो पाबन्दी गर्दै यो सुदीक्षा फिल्म प्रोडक्सनको तर्फबाट लमजुङ समाजका अध्यक्षलाई एउटा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको हुँदा उहाँ हाम्रो विशेष व्यक्तित्व र हाम्रो जिफाका अध्यक्ष माया गुरुङलाई खाताले सम्मान गरिदिनु हुन म सिद्धार्थ सेवाकरलाई अनुरोध गर्दछु। र स्वीकार्नु हुन हाम्रो विशेष व्यक्तित्व दिलीप सिंह गुरुङ र लमजुङ समाजका अध्यक्ष र एउटा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। स्वीकार्नु हुन म लमजुङ समाजका अध्यक्ष श्यामकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध चाहन्छु। सानै भए पनि एउटा माया गरेर लिइदिनु हुन र हाम्रो लमजुङ सेवा समितिका पूर्व अध्यक्ष खम गुरुङलाई पनि म यहाँ निम्ताउन चाहेँ। खम गुरुङ।
बल्ल मेरो मनको प्यास मेटियो, यति राम्रो मान्छे समेटियो। बल्ल मेरो मनको प्यास मेटियो, यति राम्रो मान्छे समेटियो। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
गर्यो र दोहोरी गाउने पहिलो भेटमै के भनी बोलाउने, पहिलो भेट गर्यो र दोहोरी गाउने पहिलो भेटमा के भनी बोलाउने, तिमीलाई टाढा मलाई
जसमामा गीत छोपिदिन आइदिनुहोस् न।
मलाई नि टाढा अझै काँडे डाँडैमा घर सारा अझै काँडे।
टाढा माछे काँडे डाँडैमा घर सारा माछे काँडे।
जागिरायाले गोठमा दिल छैन तिम्रो मायाले। जागिरायाले गोठमा दिल।